Welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज फेरि ड्युटी सकेर आएर अनि प्लान बनेको छ आज हाम्रो चिकन बिरयानी बनाउनु भनेर। तर के गर्नु, सामान सकेर फेरि मार्केट आउनु पर्यो। सो आजको ब्लग त्यही नै रहनेछ। I hope हजुरले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। म चाहिँ तल झर्न लागेको छु, बस आउने तर्खरमा छ। आज बसमै जानु पर्यो भनेर मार्केट बसमै जानु पर्यो भनेर एकछिन बस्नु पर्यो। बस आउनलाई पनि 3 मिनट बाँकी रहेछ, बसमा जानु पर्यो। आज चिकन बिरयानी बनाउनु भनेर खाने भनेर सोचेँ, धेरै दिनपछि आज बनाउने भनेर सोचेको छु। अब बनाउने त भनौँ सामान अब प्याज स्याज सकिरहेको थियो, खुर्सानी सुर्सानी, अनि एकछिन मार्केट निस्किनु पऱ्यो भनेर निस्किहालेँ। र प्लस मेरो नयाँ ब्लग पनि भइहाल्छ, it's a content, मेरो कन्टेन्ट नै रहेको छ पुरै मार्केट भिजिटको। सो यस्तो आँखा प्याज काटेको अघि आँखामै पिरो लाग्यो कि के गरौँ, ओठेममै जाम कि जस्तो लागेको छ पान्डो छोडेर, किनभने ओठेममा अलिकति काम थियो। ओठेम भन्ने मार्केट यहाँको एकदमै सुपर फास्टवाला मार्केट हो। हरेक कुराहरू अफर त्यहाँ चाहिँ यदि मैले कतिपय ब्लगहरूमा राखेको छु, त्यहाँको भिडियो हेर्नुहुन्छ भने कुपनहरू लस्करै कुपनहरू लागेको हुन्छ कि अफरको, तर हामीलाई नचाहिने कुराको अफर लागेको हुन्छ। तर आज अलिकति काम छ, सायद ओठेममै जानु पऱ्यो भन्ने। बस पनि अब झुक्केर मार्को नजिकैको स्टेसनमा झरिहालेँ। अब एकैछिनमा आइपुग्छ, 10 मिनटमा। फेरि बस चढेर अनि जान्छु। चक्लेट सेक्सन आएको हेर्नु, अफरहरू त टन्नै छ, तर अफर भनेर के भन्नु, बहुत महँगो छ। अफरहरू दिएको मात्रै छ होइन। 8, 10, 9 रियालमा 4 12 चारवटा चक्लेटहरू के साह्रो महँगो भएको हो। अब चक्लेटहरू पनि किनेर खान नसकिने भएछ हौ, बहुत महँगो, बहुत। अफर दिएको जस्तो गर्छ, तर यताउता गरेर उति नै पैसा पर्दो रहेछ कि। मैले हिसाब गरेको, साला यतिको बेवकुफ बनाउँछ नि सुपर मार्केटहरूले। पछि ख्यार चक्लेटलाई गोली मार जानु पर्यो भेजिटेबलतिर, भेजिटेबल सेक्सनतिर। 35-37 रियालको धनियाँ हो एक मुठा, यो चाहिहाल्छ, लिएर जानै पर्यो होइन। यो चाहिँ काँचै खाने सलाद हो, घाँस, यो पनि काँचै खान्छन्, सेम सेम पालक जस्तै हुन्छ। तर मलाई बास्ना त पटक्कै मन पर्दैन। पुदिनाहरू हेर्नु सब सुकिसक्यो। यो हेर्नु, ओह 1 रियाल 50 पैसाको एउटा मात्रै हाँगा आज त पालक, हेर्नुभयो। 1 रियाल 50 पैसा भनेपछि नेपालको गरेर 36, 40, 45 रुपियाँको एउटा मात्रै पिस। अब यसको छाक टार्ने कि छाक खाने त्यस्तो हुन्छ कि हरियो तरकारी। अब यहाँ एउटाले पुग्दैन, 7-8वटा लिनु पर्यो। 7-8 लिँदा 7-8वटा या 10वटै लिँदाखेरि 1 किलो मासु आउँछ यहाँ हरियो तरकारी भन्दा। अनि हरियो तरकारी नखाएर के गर्नु, हरियो तरकारी भन्दा मासु नै खान बेस लाग्छ। यहाँ मुलाहरू चाहिँ एभ्रिडे पाइरहन्छ है। प्लस खुर्सानी पनि 13 रियाल किलो छ, 22 रियाल। नेपालको कति पर्यो, 36ले हिसाब गरिहाल्नु होला। छानेर लैजान्छु।
तर यो फिलफिल हिन्दी भन्छ यहाँ चाहिँ, यो इन्डियाबाट आउँदो रहेछ। यो एकदमै पिरो हुन्छ, एउटा हाल्यो भने काम तमाम। यस्तो खुर्सानी के गर्नु, खानालाई पनि सबै कुरा चाहिन्छ, नभए भने नहुने, भए भने नहुने। रुममा लगेर यसको भेट्नाहरू सबै भाँचेर अनि राख्नुपर्छ, नभए त बिगारिदिन्छ यो भेट्नाले। छानेर लैजाउँ हरियो हरियो, तरकारीमा हाल्न परिहाल्छ। आज फेरि बिरयानी बनाउनु भनेर मासु लगिसकेको छु, अनि अब त्यही प्याज स्याज चाहिएर खुर्सानी चाहिएर लिन आएको। प्लस त अनि चक्लेट सेक्सनमा छिरेँ, आज चक्लेटको अलिकति काम पनि थियो। बहुत महँगो छ, के गर्ने, लिने कि नलिने। अहिले भेजिसहरू लिएँ, चाहिने चाहिने कुरा। नुन पनि हाम्रो सकिरहेको थियो कि नुन पनि एउटा लैजाउँ भनेर आएको, नुन लैजाउँ। आयोडिन खाने त हामीले यही नुन खाइरहेका छौँ। हेर्नु 1 किलोको नुन यहाँ यसरी एकदम पाउँछ, 2 रियालको हो। 2 रियाल भनेपछि नेपालको कति भयो, 36 36 जो रियाल होइन। यो यहाँ चाहिँ नुनहरू भेराइटी नुनहरू पाउँछ होइन, सी सल्टदेखि लिएर अथेन्टिक हिमालयन क्रस धेरै कुरा। तर हामीलाई जुन सस्तो पर्छ त्यही लिएर जाने हो। नुन त नुन हो नि होइन र। यी हेर्नु है अफरहरू, अब यत्रो चिट लागिरहेको छ अनि कुपनहरू, चाहिने कुरा हाम्रो हुँदै होइन, यी पुरै लागेछ अफरहरूको। तर के गर्नु, नचाहिने कुराहरू अफर लाग्यो। यता पनि छ, नआउने होइन, सबै पहिला पहिला लागिराख्ने सब यिनीहरू अफरको कुपनहरू हुन्। अब यही बेला पनि मुला आइसकेको छ, तर अहिलेको मुला खै अचार हाल्न चाहिँ लग्नुपर्छ कि जस्तो लागिरहेको छ। अर्कोचोटि आउँदा चाहिँ लिएर जानु पर्ला, किनभने मुला सस्तो छ अहिले, 1 रियालको दुईवटा मुठा नै पाउँछ। त्यसको हरियोको चाहिँ साग खाने, गानोको चाहिँ अचार हाल्नु पर्ला भनेर सोचिरहेको थिएँ। अचार एकदमै बास्ना एकदम मिठो आउँछ मुलाको, किन अब कसैलाई फेरि मुला मन पर्दैन है बास्नाले गर्दाखेरि, तर मलाई फेरि अचार चाहिँ एकदम मनपर्छ। हेर्नु अफरको कुपनहरू कति लगायो, सबै कुरामा अफर छ फेरि यहाँ राखेकोमा। अनि यस्तो यो सेक्सनको पुरै अफर लाइनमा छ। के गर्नु, अफर भए तापनि नचाहिने कुराहरू अफर भएर अब निस्किनु पऱ्यो मार्केटबाट पनि। हेर्ने कुरा हेरिहाल्यो। अझै नेपाल जाने बेला पनि भएको छैन, भर्खरै आएको 1 वर्ष भयो। अनि अब नेपाल जाने बेला चाहिँ अलिअलि कता कता घुम्नुपर्छ, सपिङको लागि हेर्नुपर्छ, त्यही हो। अनि काउन्टरतिर जानु पऱ्यो क्या, आज फेरि पान्डा भिड छ अहिले, फेरि काउन्टरमा लास्टै जाम, आधा घन्टै उभिनुपर्छ कि, कहिले फेरि छिटै हुन्छ, कहिले फेरि त्यो टाइम धेरै लाग्छ कि। फेरि काउन्टरमा लेडिज भएपछि त झनै भगवान्, म त टेन्सन लाग्छ। म त हेर्छु कि कुनमा लेडिज छैन, जेन्ट्सले फटाफट काम गर्छ कि, लेडिज हतार मथार एक त बुर्खा लगाएको हुन्छन् होइन, पुरै मुख छोपिएको केही नदेखिने, काम पनि कछुवै गरेर आउँछन्। दिलमा
पागल समा पागल बनाता है, तुमको बुलाता है ओ।
म चाहिँ चेकआउट सेकआउट गरेर बाहिर आएर पनि बस स्ट्यान्डमा आएर बसिसकेँ। आज लकिली काउन्टर जाम थिएन, अनि लेडिज पनि थिएन, जेन्ट्स थियो। जेन्ट्स चाहिँ छिटो काम गर्छन् कि, अनि भन्न खोजेको होइन कि लेडिज कम काम गर्छन्, तर लेडिज अलि गोलमोल गोलमोल गोल गरेर हुन्छन्, अनि जेन्ट्स चाहिँ फटाफट उसले चाहिँ आफ्नो गर्ने कामहरू गरेर आउँछन्। त्यही भएर भनेको अघि आज चाहिँ काउन्टर जाम थिएन अनि छिटै भइहाल्यो। म चाहिँ बस स्ट्यान्ड आएर बसेको, बस आउनलाई अझै 5 मिनट बाँकी छ। सो आजको ब्लग हजुरलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। लाइक कमेन्ट सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज सब्सक्राइब गरेर जानु होला, हजुरको मायाको एकदमै खाँचो छ। आजको ब्लगलाई यति राख्छु, बस आएपछि म पनि गइहाल्छु। अनि खानासाना बनाउँछु। आज बिरयानी बनाउँछु, झलक राख्नेछु बिरयानीको। I hope हजुरहरूलाई मनपर्नेछ र मेरो ब्लग हेरेर लास्टमा चाहिँ सब्सक्राइब गरेर जानु ल, कमेन्ट छोडेर चाहिँ जानु। हजुरहरूले कहाँ कहाँदेखि हेर्नुहुन्छ, सो मलाई हजुरको कमेन्टको एकदमै आभारी रहनेछ। Okay, bye bye, take care.